साथीहरू, welcome to my another new vlog. भर्खरै चाहिँ अर्जेन्टिना भर्सेस स्विजरल्यान्डको गेम सकियो अनि चाहिँ खाना खाएर बाख्रा गोठाला आइसकेको छु। गेम को कोले हेर्नुभयो, कस्तो लाग्यो भन्नु होला। तर वास्तवमा भन्नुपर्दा आज अर्जेन्टिनाको टिमले चाहिँ केही कमजोर गेम खेलेको थियो मलाई चाहिँ जहाँसम्म लाग्छ। थोरै अब केही योभन्दा अगाडिको म्याचहरूमा भन्दा आजको म्याचमा चाहिँ केही कमजोर देखेको थियो। सायद त्यो जोस थिएन, त्यो जुनुन थिएन। सायद योभन्दा अगाडिको गेममा भएको यो सोसियल मिडिया ट्रोलको कारणले पनि हुनसक्छ। इजिप्ट भर्सेस अर्जेन्टिनाको गेममा भएका त्यो ट्रोलिङको कारणले पनि हुनसक्छ। गेममा भने जोस थिएन, तर जोस बिना खेले तापनि जित चाहिँ हात पार्न सफल भएको छ। तर जुन गेम आज खेलेको थियो यही गेमले चाहिँ सेमी फाइनल अनि फाइनलमा जित निकाल्न चाहिँ गाह्रो पर्छ। सो अरू कुरालाई सबैलाई साइड राखेर चाहिँ they need to focus on game and improve their game, otherwise they not able to chase the cup. So हुन त अब जसलाई पनि अब सारा विश्वले चाहिँ गलत भनिरहँदाखेरि रिग्ड रब्ड भनेर विभिन्न प्रकारका मैले चाहिँ फाइनली बाख्रा बाँधिसकेको अवस्था हो। आज 1 बज्यो। 1 बज्ने बित्तिकै मैले घर ल्याएर चाहिँ बाख्रा दबाइदिएँ, किनकि आज मलाई अर्चलधारासम्म पुग्नुपर्ने काम थियो। त्यही भएर चाहिँ म अर्चलधाराको लागि निक्लिसकेको छु। आधी बाटो, लगभग आधी बाटो आइसकेँ। आज स्कुटी छैन, स्कुटी चाहिँ नानी पुऱ्याउन गएको थियो कान्छी, सो फर्केको छैन, सायद आज आउँदैन पनि होला, तलै बेसीतिरै बस्ने भन्ने कुराहरू थियो। सो आज अर्जेन्ट जानुपर्ने हो, त्यो सानो काम पऱ्यो, त्यही भएर चाहिँ म हिँडेर जानु लाग्छ। अब उताबाट जाने भए जान्थेँ, तर उताबाट पनि छ हिँडेर जाने बाटो, तर यताबाट चाहिँ सर्टकट पर्छ भनेर यताबाट आएको छु। तर बाटो कस्तो छ भन्ने कुरो चाहिँ थाहा छैन। बाटो यस्तो झाडी हुन नि सक्छ, यस्तो सफा हुन नि सक्छ, बेसी भइन्जेल जाने हो। तर अब यति धेरै हिँडेर उता गइसकेपछि झाडी भयो भने हिँडेर जाने हो भन्ने कुरो चाहिँ हो, तर कतिको अप्ठ्यारो हुन्छ भन्ने त त्यो छँदैछ। यो तपाईँहरूले जुन भवन देखिरहनु भएको छ यो कुनै घर होइन कि, यो पहिला चाहिँ पुरानो स्कुल हो, जहाँ चाहिँ 1 देखि 3 कक्षासम्म पढाइ हुन्थ्यो। यहाँ एक वर्ष हामी नै पढेका हौँ, दुई कक्षा होला सायद होइन, दुई कक्षा चाहिँ यहाँ पढ्यो हामी कालिका नपढिकन। यसको नाम के थियो भन्दाखेरि नाम नै बिर्सेछ, के हो, इन्द्रायणी प्राथमिक विद्यालय रहेछ। यहाँ हामी एक वर्षसम्म पढ्यो। त हामी पढ्दाखेरि त्यही 1 देखि 3 सम्म गरेर 16-17 जना विद्यार्थी थियो होला। त्यसपछि हामी पढाइसकेर उता कालिका गइसकेपछि भने सायद केही वर्षमा नै यो स्कुल बन्द भयो, किनकि अब पहिला पहिला यता माथितिर अनि यतातिर चाहिँ बस्ती थियो। सो यता यहाँको बस्तीको बालबच्चालाई चाहिँ मध्यनजर गरेर यो स्कुल खोलिएको थियो। पछि यतातिरको सबै मानिसहरू चाहिँ बसाइ सरेर तल अर्चलधारा, पहिलाको ठाउँ अर्चलधारा सरिसकेपछि बिस्तारै मानिसहरूको सङ्ख्या चाहिँ कम हुँदै गयो। तसर्थ भने स्कुल चाहिँ बन्द गर्नु परेको थियो। त्यही हो। म झर्ने बाटो चाहिँ यही हो। बाटो अलि अप्ठ्यारो त अप्ठ्यारो अप्ठ्यारो रहेछ कि क्या, खासै अप्ठ्यारो त भन्न मिल्दैन। हाम्रो घरमा हामीले गोठालो जाँदाखेरि हिँड्ने बाटो जस्तै रहेछ अहिलेसम्म त। तर अझ धेरै झाडी छ कि जस्तो लागिरहेको थियो, तर यत्तिको झाडी केही होइन। अहिले फर्किँदा चाहिँ पानी नपऱ्यो भने, पानी पऱ्यो भने त यो घाँसले सब भिज्छ, शीत लाग्छ, सिउसिउ लाग्छ। सो पानी नपर्दै फर्किनु पायो भने राम्रो हुन्छ। अहिले फर्किने नि यही बाटो हो, फेरि त्यहाँ धेरै काम छैन, एकछिन काम सकेर फर्किहाल्नुपर्छ। घरमा आएर फेरि काम छ होइन। यस्तो बाटो छ। यतातिर चाहिँ ठुलो पहिलाको बस्तीहरू यतातिर थियो, तर यतातिरको मान्छेहरू प्रायः चाहिँ सबै अर्चलधारा, यहाँ तल अर्चलधारामै बसेको छ अरे।
सो अहिले चाहिँ यहाँ मान्छे छैन, उता माथि माथि हुन्छ छ त्यो नि यतातिरको मान्छेहरू होइन, उता चेपाङ समुदायको परिवारहरू आएर चाहिँ यता बसोबास गर्न थालेको छ। म चाहिँ अर्चलधारा आइपुगेँ। यो तल देख्न सक्नुहुन्छ, यो देखेको घरहरू, यो एरिया चाहिँ अर्चलधारा भन्छ यो एरियालाई चाहिँ। सो अब चाहिँ अर्चलधारा आइसकेँ। अब एकछिन काम छ, काम भएको ठाउँमा चाहिँ अझै पुगेको छैन, थोरै टाइम लाग्छ। सो अब फर्किँदाखेरि फेरि फाइनली अर्चलधाराको मेरो काम चाहिँ सकिसक्यो होइन। अब घर जानुपर्छ। अघि त ओह्रालो हिँडेर आएको ठिकै भएको थियो, अब यस्तो उकालो हिँड्नुपर्छ, कतिको थकाइ लाग्ने हो थाहा छैन, घाम लागेको छैन। सो हिँड्न सजिलै होला यो जङ्गलको बाटो होइन, एक्लै हल्का डर हुन्छ भन्न मिलेन होइन, जङ्गल भएर मलाई के बाल होइन, जस्तो सुकै जङ्गल जस्तो एक्लै हिँड्न सकिहालिन्छ, बाघै आयो नि लडाइएला नि भन्ने कुरो हो। त्यो चाहिँ अलिक धेरै भयो कि, जे होस् डराउन चाहिँ डराइन्न भन्ने कुरो। एकैछिनमा थाक्यो, यो उकालो हिँड्नुपर्छ। हो त्यहाँ डाँडा नपुगिन्जेल नन उकालो हो फेरि, गाह्रो होला जस्तो। त्यहाँबाट हिँडेर आएको, बल्ल बल्ल उकालो बाटो चाहिँ सकियो। ओ घाम लागेन, तर पनि यस्तो पसिनै पसिना भयो होइन। यो झन् स्कुटीमा हिँड्ने बानी भएपछि के भन्छ, हिँड्नलाई त सकिँदै नसकिने, काम त गरिन्छ घरमा होइन, तर पनि काम गर्दाखेरि हिँडेर गरिन्न नि त, त्यही भएर अब चाहिँ उकालो बाटो सकियो। अब म जाने चाहिँ यता हो खासमा, यतापट्टि अब रोड छ सम्मसम्मै हो। यो झाडी देखिरहनु भएको तपाईँहरूले घरको बारी सोच्नु होला, तर यो खरबारी होइन, यो चाहिँ रोड हो। म चाहिँ यता किन आएको भन्दाखेरि पहिला पहिला यहाँ आँप फलेको हुन्थ्यो कि, यो वर्ष फलेको कि फलेको छैन हेर्न नि आएको थिएन। सो बोटमा आएको, आँप चाहिँ फलेको छैन रहेछ। सो अहिलेको वर्ष चाहिँ प्रायः आँप कतै फलेको छैन होइन, किन हो भने यहाँ नि फलेको रहन्छ, पोहोर त फलेको थियो, सायद बुढो भएर पनि हो कि। ए यो बोटको आँप चाहिँ खान नि मिठो, त्यति कुहिन नि त्यति कुहिएको हुँदैन, राम्रो खालको आँप थियो, तर यो वर्ष फलेको रहन्छ। यहाँ मात्र होइन कि अहिलेको वर्ष चाहिँ कतै नै आँप फलेको छैन। सो आज उताबाट नगइकन यताबाट आउनुको कारण चाहिँ यही थियो कि आँप फलेको छ कि छैन भनेर हेर्ने। आँप त भेटिनँ मैले होइन, यहाँ नास्पाती फलेको रहेछ होइन, कसको हो नास्पाती, एउटा टिपेर खाइदिनु पऱ्यो, मान्छे छ कि, मान्छे छ भने गाली गर्ला। धेरै त नरहेछ, घसघस घाँस साला हेर किराले यस्तरी भ्याइसकेछ। ऊ त्यहाँ छ बोटा जानै छ होला। अब एउटा टिपौँ भनेर सबै किराले खाएर राख्यो। छैन राम्रो रहन्छ, एउटा भेटेँ होइन, यस्तो छ किराले खाएर रहेछ, यही भयो भने खाइदिउँ होइन। थु बिग्रिया रहेछ क्या। गुलियो त सही गुलियो छ, तर यस्तो छ बिग्रिया रहेछ, नखाउँ होला। आँप छ कि भनेर हेर्न गएको, नास्पाती भेट्दा नास्पाती पनि खासै हेर्दाखेरि त राम्रो छैन, तर खानालाई त गुलियो छ।
भित्रभित्र चाहिँ कुहिया जस्तो देखिरहेको छ। खै खै। यिनीहरू बोटमा नि हुन्थ्यो आँप, तर अहिले छैन। यो वर्ष के भएको नि, कुनै बोटमा आँप छैन। सिजन अनुसारको फल छ भने खाइदिउँ भनेर हेरेको, ना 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 छैन। तर नास्पाती भेटेँ, त्यही भए नि खाइदिएँ। कसको हो देख्यो भने गाली गर्ने हो कि गर्ने हो, तर मान्छे छैन, कसले गाली गर्ने, गाली गरे नि के गर्ने, फलफुल चोरेर खाँदाखेरि त गाली गरे नि लाग्दैन भन्छन्, सो टिपेर खाइदिएँ मैले। त्यो उकालो हिँडेर आएको पसिना पसिना भएको छ, अहिले त समय छ, सो थोरै पसिना ओभाइसकेको छ। पानी पास ल्याएको छ, ठ्याक्कै यहाँ धारा झरेर आएको रहेछ क्या। अब यो धारा खान भन्ने पानी हो कि खान्न भन्ने पानी हो, डाइरेक्ट मूलबाट ल्याएको छ कि कतैबाट जोडेर ल्याएको छ भन्ने कुरो। ऊ त्यहाँ माथि धारा छ, धारा त त्यो धारामा जोडेर ल्यायो कि कहाँ जोडेर ल्यायो भन्ने कुरो। पानी खान त मन छ, पानी लास्टै चिसो छ फेरि। हाम्रो यतातिरको पानी फ्रिजमा नहाले नि मजा आउँछ। पानी हेर्दा त सफाइ छ होइन, खाइदिउँ क्या हो, जहाँबाट जोडेर ल्यायो भने। तर धाराबाट जोडेर ल्यायो होला पानी त राख्थ्यो होइन। जहाँबाट ल्यायो भने खाइदिएन, बालै भएन। पानी हेर्दा त सफा थियो। धारा छ कि यता माथि, यसरी मूलबाट हालेर ल्यायो भने त कुलोबाट हालेर ल्यायो कि भनेर हो। तर खाइसक्यो, अब जहाँबाट हालेर ल्यायो नि के गर्नु। यहाँ छ धारा। अब पहिला पहिला हाम्रो गाउँमा पानीको समस्या हुँदा पानी लिन आउने चाहिँ हामी यहीँ हो, यहाँ छ एउटा धारा, अनि यो स्वामीको फेदमा कुवा छ एउटा, अनि ऊ त्यहाँनिर ऊ त्यो बाँसको गाँच होइन, यो रुखहरू छ नि, ए यो निलो प्लास्टिक देख्यो भने त थोरै तल अर्को कुवा छ, तिनवटा कुवा छ यता वरिपरि। सो हामी यतै आउँथ्यौँ पानी लिनलाई। अब त्यो चाहिँ कहाँको पानी हो भन्ने कुरो, धाराबाट डाइरेक्ट जोडेर ल्याए जस्तो लाग्थ्यो, हो कि होइन? तर कुलोबाट हालेर ल्यायो भने के गर्ने त, अब के गर्ने, पानी खाइदिइहाल्ने मतलबै भएन नि होइन, नखा भए छुट्टै कुरा नि। तर पानी ए वान छ यतातिर होइन। घर पनि अब आइपुग्नु लाग्यो, घर आइपुग्ने ठाउँमा पनि यस्तै झारेछ क्या, झारेछ। अनि ठ्याक्क पानी छिट्टा हाने यस्तो लक्की पुग्यो। अघि नै जाँदाखेरिदेखि नै पानीको छिट्टा अलिअलि त हानेको हो, तर परेन, अझै पानी छिट्टा हानेको छु। अब घरमा गएर चल्ला सार्ने काम थियो, पानी आयो भने त तनाव हुन्छ फेरि। भाइले सारिराख कि के गरिरहेको छ, खासै ठुलो पानी त नआउला, गएर खाजा खानु पऱ्यो। खाजा नखाइकन गएको, त्यहाँ अङ्कलकोमा चिया बिस्कुट त खाइयो कि, तर त्यो चिया बिस्कुट उकालो चढेर आइन्जेल खलास। अब घर गएर ड्याममा खाजा खानुपर्छ। बरु खाजा बनाएको छ कि छैन भन्ने कुरो हो। बिहानको भात तरकारी छ कि छैन, बिहानको भात तरकारी छ कि छैन, भयो नि त केही पनि जे छ त्यही खाइन्छ घर गएर। अनि एकछिन आराम गरेर पानी आएन भने चाहिँ कुखुरा तल सार्नुपर्छ हो। सायद आजलाई भिडियो अनि मेरो भ्लग यहीँ अन्त्य हुन्छ। भोलि अर्को नयाँ भ्लगमा पुनः भेटौँला। So tata, bye bye.